नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोजसम्म विभिन्न मुलुकबाट 2 खर्ब 30 अर्ब 24 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 2 खर्ब 42 अर्ब रुपैयाँ भित्रिएको थियो। तथ्याङ्क अनुसार एक महिना अवधिमा 4.8 प्रतिशतले घटेको हो। विशेष गरी रोजगारीमा मलेसिया जाने नेपालीको संख्या कमी हुनु र विदेशी मुद्रा सटहीमा कडाई हुँदा विप्रेषण आप्रवाह घटेको मुख्य कारण मानिएको छ। असोज अन्तिमसम्म वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 3.7 प्रतिशतले कमी आएको छ। अघिल्लो वर्ष यस्तो संख्या 34.8 प्रतिशतले घट्दो थियो। विदेशबाट आएर फर्किनेको संख्या समेत 1 प्रतिशतले घटेको छ। त्यस्तै विदेश जानेको संख्या घटे पनि अवैधानिक बाटोबाट रकम पठाउने हुन्डी कारोबार समेत बढेकाले पनि रेमिट्यान्स घटेको हुन सक्ने जानकार बताउँछन्।
कम आम्दानी भएकाको सीमान्त उपभोग गर्ने क्षमता बढी हुन्छ भने मतलब 1000 रुपियाँ कमाएको छ भने दिनमा त्यो 1000 रुपियाँ खर्च हुन्छ, किनभने खाद्यान्नको पनि बढ्या हुन्छ, ट्रान्सपोर्टेसनको पनि बढ्या हुन्छ, दुनियाँभर घर भाडा पनि बढ्या हुन्छ, सबै हुन्छ नि। त्यस्तो किसिमले अवस्था रहने भएको हुनाले रेमिट्यान्स घटिदियो भने हाम्रा कुदिनहरू सुरु हुन्छन्।
तीन आर्थिक वर्षको विप्रेषण आप्रवाह दर। आर्थिक वर्ष 2073-74 रेमिट्यान्स 6 खर्ब 95 अर्ब, आर्थिक वर्ष 2074-75 7 खर्ब 55 अर्ब, आर्थिक वर्ष 2075-76 8 खर्ब 79 अर्ब, आर्थिक वर्ष 2076-77 असोजसम्म 2 खर्ब 30 अर्ब।
यो बजारलाई नै असर गर्ने गरेर उत्पादन ल्याउनको लागि त केही समय लाग्छ र त्यसलाई फेरि सरकारले सपोर्ट पनि त्यत्तिकै गर्नु पर्यो। अब सपोर्ट गर्ने क्रममा चाहिँ के भयो भने गएको आर्थिक वर्षमा 22 अर्ब रुपियाँ चाहिँ कृषिको बजेट थियो हैन, त्यसमध्येमा 12 अर्ब अनुदानमा गयो भन्ने भयो है। तर त्यो अनुदान कसलाई गयो त भन्दाखेरि अरू टाढा बाठाहरू भुँडी ठुल्ठुलो भएका किसानहरू जम्मा हुँदो रहेछन् सहरभन्दा, सहर नछेन किसान पनि हुन् कि होइनन् थाहा छैन, नेता हुन् हैन।
गत वर्षहरूमा वार्षिक वृद्धि दर आधारमा रेमिट्यान्स बढ्दो नै थियो, तर राष्ट्र बैंकको प्रतिवेदन अनुसार भदौदेखि असोज अन्तिमसम्म आइपुग्दा रेमिट्यान्स वृद्धि दर मात्र नभई रेमिट्यान्स रकम नै घटेको छ। क्यामेरामा कान्सु डङ्गोलका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।